बजार उज्यालो भयो ए जुनेली रातैमा हो नौलो माया जुनेली रातैमा। भोक निन्द्रा पनि हराउँदो रहेछ मायालु साथैमा हो नौलो माया मायालु साथैमा। बिजुली झ्याप्पै बत्ती गयो तिम्रो मुस्कानले घर उज्यालो भयो। बिजुली तारा बल्छ मेरो मायाको मुहार।
बुवा आमाहरू नगइदिएको भए, नआइदिए हुन्थ्यो जस्तो लाग्थ्यो खासै मलाई त्यो।
किन? वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदेऊ। गौतम बुद्धको झैँ शान्त थियो मनको तलाउ, गौतम बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदेऊ। फुलको थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई देऊ, फुलको थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई देऊ। नमस्कार आदरणीय दर्शक महानुभाव, अतिथि देवो भवमा सर्वप्रथम म स्वागत गर्न चाहन्छु। आज हामी यस्तो अतिथिलाई सूचना.नेटमा हामी निमन्त्रणा गरेका छौँ, जुन अतिथिले लेकदेखि बेसी होइन, भन्ज्याङदेखि चौतारी होइन, लोक संस्कृति फाँटमा छुट्टै किसिमको पहिचान गर्न सफल हुनुभएको छ। यस कारणले गर्दाखेरि आज हामीले उहाँले गरेको लोक संस्कृतिलाई बचाउन गरेको साधनालाई हामीले हाम्रा प्रिय दर्शक महानुभावहरूको अगाडि पस्कनको लागि हामी उहाँ बस्ने वासस्थानमा आएका छौँ र उहाँलाई खोज्दै आएका छौँ र उहाँका विभिन्न भलाकुसारी गर्नेछौँ, अन्तरङ्ग कुराहरू गर्नेछौँ र सूचना.नेट मार्फत सर्वप्रथम म कार्यक्रम प्रस्तोता गोविन्द छेत्री र क्यामेराम्यान सुमन खत्रीको साथमा सबैलाई म नमस्कार भन्न चाहन्छु। दर्शक महानुभावहरू, हामी यसभन्दा पहिला विगतका दिनहरूमा विभिन्न कार्यक्रमहरू लिएर पस्क्यौँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिँदै जानुहोला। र यसै क्रममा म आज हाम्रो यस्तो अतिथिलाई म यहाँ हाम्रो सूचना.नेटले यहाँ आमन्त्रण गरेको छ, जुन अतिथिको बारेमा म केही भलाकुसारीहरू गर्ने नै छु। यसै क्रममा बोल्न चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाका संस्थापक अध्यक्ष एवं राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका सम्मेलन कमिटीका पूर्व अध्यक्ष युवराज आचार्यलाई म सूचना.नेटमा हामी आमन्त्रण गरेका छौँ। सर्वप्रथम सूचना.नेटमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सूचना.नेटमा युवराजजी।
धन्यवाद गोविन्दजी। सूचना.नेट हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय तमाम दर्शक श्रोताहरूमा हार्दिक नमस्कार।
हजारौँ एल्बमहरू बजारमा आए, आज सूचना.नेट मार्फत कुन एल्बम पस्क्यौँ आज कार्यक्रमको शुभारम्भमा?
धन्यवाद गोविन्दजी। हुन त अब हामी कलाकारहरूसँग अन्तर्वार्ता लिइसकेपछि गीत नगाएरै हुँदैन, गाउनु पर्यो। अब गाउने क्रममा मैले एउटा गीत गाउँछु सुरुमा, जुन गीत चाहिँ अत्यन्तै लोकप्रिय बनेको छ, अझै पनि पुरानो भएको छैन। उठ सानो उज्यालो भयो, भाले भास्यो डाँडैमा जुन गयो, जुन गीत एउटा नयाँ दम्पतिहरू भर्खर बिहे गरेर चाहिँ श्रीमानको घरमा दम्पति जीवन चाहिँ थालनीको लागि बसिरहेको बेला माइतीमा वा चाहिँ छोरी मान्छेले माइतीमा चाहिँ अल्छी गरेर अबेला अबेलासम्म सुत्ने जुन एउटा प्रचलन हुन्छ, अझै पनि अबेलै सुत्छ र आफ्नो माइतीमा चाहिँ कसैको डर पनि भएन। तर पराई घरमा आइसकेपछि ती डरहरूलाई चाहिँ हटाएर एउटा घर कसरी खाने र घरमा कसरी चाहिँ अब सुरुवात गर्ने, बिहान उज्यालो भएदेखि बेलुकासम्मको चाहिँ गृहस्थी कसरी चलाउने, दिनचर्या कसरी बिताउने भन्ने बारेमा चाहिँ तपाईँको नयाँ दुलहीलाई त्यति थाहा नहुने हुँदाखेरि श्रीमानले चाहिँ उठ्नदेखि लिएर हर कुराहरू चाहिँ अँधेरी बेलुका वा बिहानी पखका कुराहरू छन्, जसमा
हुन्छ, सुरु गरौँ ल।
उठ सानो उज्यालो भयो, भाले भास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले भास्यो डाँडैमा जुन गयो। भाले भास्यो डाँडैमा जुन गयो।
अनि केटाले भन्छ,
हे लिप सानो मझेरी छिटो, मनका कुरा नखोल्दै रात बित्यो। लिप सानो मझेरी छिटो, मनका कुरा नखोल्दै रात बित्यो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो, भाले बास्यो डाँडैमा जुन गयो।
अब एउटा प्रचलनलाई मान्दाखेरि कतिपय कुराहरू कस्ता पनि हुन जान्छन् भने ठेट जे हो त्यही कुराहरूलाई समेटिएका कुराहरू पनि छन्, जसमा सेकेन्ड शब्द पनि मैले भन्छु एकचोटि।
हजुर हजुर।
हे यदि उठिनौ भने, तिमी उठिनौ भने के होला भन्ने क्रममा,
हे न त उठ्ने न पानी लिने भन्छन् कि त बुहारी अल्छिनी, न त उठ्ने न पानी लिने भन्छन् कि त बुहारी अल्छिनी। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो,
उठ सानो उज्यालो भयो,
डाँडैमा।
भाले बास्यो डाँडैमा जुन गयो। अनि युवराजजी, उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो, जुन मझेरीका कुराहरू ल्याउनु भएको छ होइन, समाजका कुराहरू ल्याउन, समाजले के भन्ला होइन, छिटो उठ तिमी एउटा अल्छिनी बुहारी भन्ला, यो सामाजिक कुराहरूलाई उठान त आफ्नो ठाउँमा छ त, यो तपाईँको अर्ग्यानिक ठेट शब्दहरू कताबाट जुर्छ फुर्छ युवराजजी?
अब एउटा सिर्जना भन्ने कुराहरू चाहिँ कतैबाट गाउँ ठाउँमा भोगेका घटेका घटनाहरूलाई चाहिँ त्यसलाई चाहिँ चित्रण गर्ने नै हो।
हजुर हजुर
हामी अब सिर्जना भन्ने कुराहरू एउटा जम्मा गर्ने कुराहरू हुन्। अब सिर्जना सङ्कलन भन्ने कुराहरू यो कहीँबाट पनि होइन, त्यही मेरै बस्तीबाट, मेरै गाउँबाट, मेरै जन्मथलोबाट मैले भोगेका कुराहरूलाई लिएको हुँ।
हजुर हजुर टपक्क टिपेर एउटा।
हजुर, त्यो यथार्थ जे छ, उठा सानो उज्यालो भयो, त्यो त्यही नै हो।
हजुर हजुर
त्यो चाहिँ हिजो पनि हामीले त्यही भोग्दै आइयो र अहिले पनि हाम्रो चाहिँ अहिलेको सर्कलले पनि त्यही भोग्दैछ र भोलिको सन्ततिमा हो केही फरक चाहिँ पर्दै जाला, विकाससँगै केही कुराहरू परिमार्जित हुँदै जालान्, त्यो आफ्नो ठाउँमा छ, तर कुरा चाहिँ उयो हो।
सिर्जना गर्दाखेरि तपाईँले हुन्छ नि जस्तो डाँडा पाखा हेरेर हुन्छ, अहिले तपाईँ विदेशमा हुनुहुन्छ, यात्रा प्रायः जसो ट्रेनको बढी हुन्छ, अनि फेरि हाम्रो फेरि आराम गर्ने टाइम हुन्छ, त्यो समयमा हुन्छ, या घरमा सुतिरहेको समयमा हुन्छ, या तपाईँको पहिला पहिला सिर्जना गर्दाखेरि वन पाखा हेर्नुहुन्थ्यो, या घरमै बसेर सोचिरहनुहुन्थ्यो, या टोलाइरहन्थ्यो, या अरूको देखेर त्यसबाट गीतहरूको आउँथ्यो तपाईँलाई?
सुरुमा तपाईँको के भने घाँस काट्न जाँदाखेरि मलाई कहिलेकाहीँ घाँस काट्न जान मन लाग्थ्यो।
हजुर
घरमा घाँस भए पनि घाँस काट्न जान मन लाग्ने क्या, घरमा दाउरा भए पनि दाउरा खोज्न मन लाग्ने, किनभने जङ्गलमा गयो भने त गाउन पाइन्छ, मजाले खुलेर गाउन पाइन्छ।
हजुर हजुर पाइन्छ हजुर, मजाले खुलेर। हजुर
अनि त्यस्तो हुन्थ्यो मलाई चाहिँ। अब कहिलेकाहीँ स्कुलबाट आउँदा ढिलो भयो भने म अब हाम्रो त्यो झार्ने भन्ने हुन्थ्यो, फोर्सा चुलेत्रा खन्युहरू विभिन्न झारेर घाँस ल्याउने क्रममा म यति घरबाट नेटो काटेँ भने घरबाट यति अलि पर गएँ भने मेरो यात्रा सुरु हुन्थ्यो।
हजुर सुरु
सकेसम्म कसैले सुनोस् अलि चर्कै, नत्र भने नि भित्रभित्र गुनगुनाएर यताउता खुत्रो खुत्रो गीत चाहिँ गाउँथेँ।
हजुर
त्यसमा चाहिँ अब अरूकै गीतहरू एकदम नारायण रायमाझी दाइका गीतहरू, अब त्यति बेला बमबहादुर कार्कीका गीतहरू, अब त्यति बेला चाहिँ बिमा कुमारी तुरियाका गीतहरू प्रशस्तै गाइन्थ्यो।
हजुर। अनि युवराजजी, मैले यसै उ गर्ने क्रममा होइन, अन्तराल लिने क्रममा युवराजजीको जालमा परियो एल्बमहरू त्यतिखेर म सम्झिन्थेँ। जतिखेर तपाईँ उठा सानो जालमा परियो एल्बम देखेर सायद युवराजजीको र मेरो चिनजान भए तापनि उठबस कमै थियो होइन। मैले जालमा परियो एल्बमको गायकलाई कहिले होला यसरी इन्टरभ्यू लिने आज म कल्पना गर्छु दर्शक महानुभाव सूचना.नेट मार्फत होइन। सायद मेरो यो फड्को पनि भन्न चाहन्छु होइन, कुनै बेला आजभन्दा 14-15 वर्ष पहिला कल्पना गर्थेँ कि युवराजजीसँग यस्तो इन्टरभ्यू लिन पाएँ, गीत सुनाउनु पाएँ भनेर मैले कल्पना गर्थेँ। आज त्यो मेरो सपना पनि एउटा पुरा भएको छ। त्यो गीत म आज तपाईँलाई सुनाउन आग्रह गर्छु, तपाईँलाई कस्तो लाग्छ?
धन्यवाद गोविन्दजी। अब हो तपाईँको त्यस्तो थियो होला, अब त्यस्तै हुन्छ। यो चाहिँ हाम्रो स्कुल लाइफमा तपाईँको म किसिमकोट पढ्थेँ, तपाईँले खट्टोला कता पढ्नुहुन्थ्यो।
हजुर
अब हामी त्यहाँ हुर्किए पनि सायद अब त्यो बेसमा एउटा आफ्नो परिचय नबनाइएको कारणले गर्दाखेरि चिन्न गाह्रो थियो।
हजुर हजुर
सम्झाइहाल्नुभयो, मैले एउटा कुरा गर्नु पनि मन लाग्यो यो बिचमा, जालमा परियो गाउँला।
एकदम हजुर
म काठमाडौँ आइसकेपछि एकजना मेरो साथी पदम गिरीले भन्नुहुन्थ्यो, युवराजी बुटोलमा गोविन्द छेत्री हुनुहुन्छ, उहाँ चाहिँ अत्यन्तै सङ्गीत प्रेमी हो, सायद तपाईँहरूको भेट भएको छैन होला, एकचोटि भेट हुनुहोस् न यार तपाईँहरू भन्नुहुन्थ्यो।
हजुर। हो, मलाई याद आयो।
मलाई चाहिँ गोविन्दजी कस्तो होला भनेर चाहिँ भेट्न मन थियो। अब हाम्रो हुन त विभिन्न कुराहरू म खतिटोला भन्ने ठाउँमा चाहिँ नाच्न जाने गाउने जाने गर्दा पनि भेट नभएको रहेछ।
हो,
पछि चाहिँ त्यहाँ तपाईँलाई भेटिसकेपछि हाम्रो निकटता बहुत फिजारियो।
त्यहाँबाट बढ्दै गयो।
हो, त्यसपछि चाहिँ हो हामीले चाहिँ त्यति बेला अब कतिपय साथीहरू वल्लो टोल पल्लो टोलका साथीहरू चाहेर पनि भेट हुँदैन, तपाईँ हाम्रो भेट नहुनु दुर्भाग्य त हुँदै हो, र पनि त्यति बेला भेट नहुनु स्वाभाविक पनि हो।
हो।
एउटा स्कुलको विद्यार्थी अर्को स्कुलको विद्यार्थीसँग त्यति परिचय बलियो बन्दैन थियो पनि। खुसी लाग्यो मलाई पछि तपाईँसँग भेट भइसकेपछि तपाईँसँगको अहिलेसम्मको यो सहयात्रामा साँच्चीकै हाम्रो पदमजीले भनेअनुसार नै हामी चाहिँ दुईजना अलि पहिले भेट हुन पर्थ्यो, अझ धेरै कुराहरू साङ्गीतिक माहौल राम्रो बनाउँथ्यौँ होला गाउँमा।
हो। हजुर, हजुर।
पछि भेट भए पनि केही फरक परेको छैन, मलाई पनि भेट्ने धोको थियो।
हजुर,
जहाँ कि गोविन्दजीले तपाईँलाई भेट्न जस्तो धोको छ भन्ने जस्तै मलाई पनि तपाईँलाई भेट्ने धोको थियो।
हजुर, हजुर।
समग्र हाम्रो यात्रा चाहिँ यसरी रमाइ रमाइ।
अच्छा, त्यही दिनलाई सम्झिँदै जालमा परियो सुरु गरौँ तपाईँकै मुखारबिन्दुबाट।
आज भोलि हाँस्नै मन छैन आँसु झारी, रुन नि भा छैन जालमा परियो, पिरती लाएर गल्ती गरियो, हाँस्नै मन छैन आँसु झारी, रुन नि भा छैन जालमा परियो, पिरती लाएर गल्ती गरियो, पिरती लाएर गल्ती गरियो।
जालमा परियो, पिरती लाएर गल्ती गरियो, गल्ती त गरिहाल्यो नि हामीले।
गरिया छैन पिरती हामी तपाईँ हाम्रो भेटमा यो बसेको मायाले चाहिँ अब निकै सहयोग सद्भावका कुराहरू औलाउँछ। हामी यहाँ विदेश बसे पनि नेपालमा कति सहयोग गऱ्यौँ है, हाम्रो पिरतीले निकै राम्रो गरेको छ, कतै त्यस्तो अन्तर्घात गरेको छैन, राम्रो भएको छ।
हजुर, हजुर। हजुर, हजुर, एकदम। हजुर। अनि युवराजजी, मलाई तपाईँलाई अलिक फरक धारको प्रश्न गर्न चाहन्छु। तपाईँ अझ नेपालमा प्रायःजसो धेरै स्टेज कार्यक्रममा बिजी हुनुहुन्थ्यो तपाईँ, होइन? हामी विभिन्न ठाउँमा दर्शक भएर म हेर्न जान्थेँ। शान्ति युनेस्को क्लब शान्तिपुरले विभिन्न कार्यक्रम राख्ने गर्थ्यो। त्यसमा पनि काठमाडौँबाट कलाकारको नेतृत्व गरेर लिएर धेरै कलाकारहरू त्यो ठाउँमा पुर्याउनु हो। कयौँ कलाकारहरूले राष्ट्रिय स्तरका धेरै चर्चित कलाकारहरू भइसक्नु भएको छ, होइन? तपाईँको नेतृत्वमा शोभित दाई लगायत म त्यहाँ देख्थेँ, होइन? धेरै कलाकारहरूलाई देख्थेँ, साथीहरूलाई सम्झिन चाहन्छु, होइन? तपाईँ जस्तै नेपालका दर्शकहरूको माया र स्टेज चढ्दाको माया र यहीँ जुन विदेशमा छौँ हामी, यो माया छ नि, माया त माया एउटै हो। कस्तो तपाईँलाई फिलिङ आउँछ नेपालका दर्शक र यहाँ विदेशका दर्शकको माया देख्दा, फरक के देख्नुहुन्छ तपाईँले?
खास चाहिँ यो सोध्नै पर्ने प्रश्न पनि थियो तपाईँले, किनभने नेपालमा बसेर नेपाली भएर गीत गाउन र विदेशमा बसेर नेपाली भएर गीत गाउनुमा के फरक छ?
हजुर, हजुर,
धेरै फरक पाएँ मैले।
हजुर,
म नेपालमा बसेर तपाईँको काठमाडौँमै कार्यक्रम गर्दाखेरि पनि, काठमाडौँको लोकल ठाउँमै कार्यक्रम गर्दाखेरि पनि निकै हामी चिज हुन्थ्यौँ, निकै महत्त्व पनि हुन्थ्यो। मानौँ तपाईँको भृकुटी मण्डपमा कार्यक्रम गर्दाखेरि नै काठमाडौँका हाम्रा दर्शक श्रोताहरूलाई एकदम हामी चाहिँ एकदम नयाँ हुन्थ्यौँ त्यहाँ, त्यति बेला एकदम चिज हुन्थ्यो स्टेजमा बसेर गाउँदाखेरि।
हजुर,
हुन त मैले जति कमाएँ दर्शक श्रोताहरू नेपालमै कमाएका दर्शक श्रोताहरू बढी हुनुहुन्छ।
हजुर, एकदम,
उहाँहरूलाई हामी भृकुटी मण्डपमा कार्यक्रम, फलानाको कार्यक्रम, आज फलानाको दोहोरी छ भनेपछि हामी यस्तो चाहिँ उहाँहरूको चाखको विषय बन्थ्यौँ। दर्शक श्रोताहरूले अबेरसम्म पनि राति भइसकेपछि पनि गाडी छुटिसक्दाखेरि पनि बस्नुहुन्थ्यो।
हो, एकदम,
अब काठमाडौँबाट ओह्रालो लाउने क्रममा त तपाईँको फलानाहरू आउँदैछ भनेर चाहिँ अब हुन त त्यही किसिमले विज्ञापन गरिएको हुन्छ, अर्कै किसिमको एउटा चाहिँ माहौल बन्थ्यो।
हजुर, हजुर,
तर विदेशमा चाहिँ के हुन्छ भने एउटा कार्य व्यस्तताको कारणले गर्दाखेरि पनि होला, सकेसम्म हामीले समय उहाँहरूले भनेअनुसारको समय दिन पनि सक्दैनौँ।
सक्दैन,
यदि कार्यक्रम भइहाल्यो भने पनि हामी जापानमै हो कार्यक्रम गर्ने र जापानको एउटै स्टेज एउटै ठाउँ, दर्शक श्रोताहरू पनि एउटै भइरहनुहुन्छ, प्रायः चाहिँ केही थपिने छुट्टै कुरा हो।
हजुर,
जस्तै हिजो हामीले काठमाडौँमा कार्यक्रम गऱ्यौँ र मानव चाबेलमा कार्यक्रम गऱ्यौँ, फरक दर्शक श्रोता हुनुहुन्थ्यो।
हजुर,
ल मानव पोखरामा कार्यक्रम गऱ्यौँ, अब मानव गोर्खामा कार्यक्रम गऱ्यौँ, चितवनमा कार्यक्रम गऱ्यौँ, हामी सब ठाउँमा चिज हुन्थ्यौँ। तर यहाँ चाहिँ जापानमा के हुन्छ भने हुन त अहिले झन्डै झन्डै 80 लाख नेपालीहरू भित्रिसक्यो जापानमा।
हजुर, हजुर,
म चाहिँ लगभग 40 लाखको हाराहारीमा जापानमा नेपालीहरू छिर्ने बेलादेखि नै कार्यक्रम गर्दै आइरहेको छु। त्यसमा कोही फुकुओका कोही नागोया जता जता भए पनि टोकियोमा चाहिँ लगभग लगभग एउटै सर्कल छ। टोकियोमा एउटै सर्कल हुने हुँदा चाहिँ अब कतिपय ठाउँमा हामी पटक पटक दोहोरिए जस्तो महसुस गर्छु क्या मैले।
महसुस हुने होइन, एउटै सर्कलका मान्छेहरू हजुर भेटिराख्ने होइन, त्यो कारणले गर्दाखेरि पनि हुन्छ।
त्यो चाहिँ त्यो हुनाले चाहिँ महत्त्व त हुन्छ नै, किनभने हामी नेपालबाट वा चाहिँ नेपाली कलाकारहरू यहाँ स्टेजमा चढ्दाखेरि यहाँको कार्यक्रमको महत्त्व र नेपालको कार्यक्रमको महत्त्वमा फरकता त हुन्छ नै, विदेशको कार्यक्रम हो र पनि अनुहारहरू चाहिँ उनै हुन जान्छन्, दर्शक श्रोताहरू चाहिँ लगभग लगभग फेरिँदैनन्।
हजुर हजुर।
त्यति।
एकदम युवराजजी होइन, तपाईँलाई आज म एउटा छुट्टै किसिमको यस्तो प्रश्न गर्छु कि कस्तो भन्दा तपाईँ एउटा धेरै महोत्सवहरूमा दोहोरी गाउने, त त्यतिखेर त हाम्रो गाउँतिर आउने त दोहोरीको बादशाहै भन्छन्, राजै भन्छन् क्या युवराज आयो भनेपछि प्रायःजसो लेडिजहरू तर्सिने के, उहाँसित सकिन्न भनेर आफ्नी मैले धेरै दिदीबहिनीलाई भेट्टाएँ होइन। किन भन्दा दोहोरीमा यति गाउनुहुन्थ्यो कि स्टेजमा तपाईँलाई होइन, कहिलेकाहीँ यस्तो अनुभव तपाईँलाई मैले बताउँछु, बाइचान्समा मानौँ तपाईँ अहिले दोहोरीमा हुनुहुन्छ है, स्टेजमै हुनुहुन्छ, कल्पना गर्नुहोस् तपाईँ केटा म केटी छु है, कल्पना गर्नुहोस् है। तपाईँलाई मैले यस्तो प्रश्न गर्दैछु कि म एउटा गाउँको, म एउटा तपाईँको गाउँमा गएँ है, तपाईँ जापानबाट जानुभएको छ, म एउटा सहरको केटी गएँ र म तपाईँलाई चिन्दिनँ, के भएर बोलाउनुहुन्छ होला मलाई? त्यतिखेर तपाईँले गीतबाट सुरु गर्नु त है।
ओहो,
म यस्तो प्रश्न गरेँ कि है, आफै कल्पना गर्नु होइन, तपाईँको एल्बमका जुनसुकै गीत पनि जोड्न सक्नुहुन्छ है। तपाईँ जापानबाट जानुभयो, एउटै गाउँकै केटी भेट्नु, के भएर बोलाउँछ तपाईँले गीतबाट? म केटी सम्झिनु तपाईँले।
देखेँ मेरै वरिपरि अहिलेसम्म नदेखिया सुन्दरी भनेर चाहिँ दोहोरीमा चाहिँ सुरु गर्दाखेरि चाहिँ यसरी गर्थेँ होला।
कहाँ देख्यौ गाउँकी चेली, कहाँ देख्यौ गाउँकी चेली, जापानबाट के ल्याइछौ कोसेली।
चाहिँ कोसेली छैन सँगै व्यथा साटौँला एक महिना भनेर।
एकदम यस्तो घटना तपाईँलाई कोही महोत्सवमा जाँदाखेरि, मैले यो प्रश्न सूर्यजीलाई पनि गरेको थिएँ, तपाईँले गीत भ्याइसक्यो हेर्नु है, तपाईँको दिमागमा आएन के फर्काउने भनेर, केटीबाट गीत भ्याइयो के, त्यस्तो आएको छ प्रतियोगितामा?
प्रतियोगितामा आएको छ।
हजुर
सबभन्दा डर भनेको प्रतियोगितामै हुन्छ। म चाहिँ खास प्रतियोगी गायक भएको कारणले गर्दा मैले लगभग लगभग धेरै लोकदोहोरीमा, यो दोहोरी क्षेत्रको एल्बम क्षेत्रमा भन्दा पनि मेरो योगदान लोकदोहोरी लाइभ दोहोरीमा धेरै गरेको मैले महसुस गर्छु।
एकदम हजुर, लाइभ दोहोरीमा बढी नै भयो
दर्शक श्रोताहरू पनि मैले पछि मेरा गीतहरू चले, हिट भएर दर्शक श्रोताहरू, एल्बमका दर्शक श्रोताहरूले बिर्सिनु भएको छैन। एल्बमका दर्शक श्रोताहरू छुट्टै हुनुहुन्छ, तर मलाई मेरो चाहिँ युवराज आचार्य भनेर मेरो परिचय बनेको चाहिँ लाइभ दोहोरीबाट हो।
लाइभ दोहोरी हो।
सम्भवतः मैले लाइभ दोहोरी मिठो गाउँ,
त्यतिखेर लाइभ दोहोरीमा तपाईँका समकालीन कलाकारहरू, बहिनीहरू या दिदीहरूलाई सम्झिनु पर्दा कसलाई सम्झिन चाहन्छु?
लगभग शान्ति भण्डारी, निशा सुनुवार, अब समग्रमा भन्दा पर्दाखेरि त अब त्यो बेलामा चाहिँ सृजना बिरहीहरू पनि लोकदोहोरीको प्रतिस्पर्धामा प्रतियोगिताको कार्यक्रममा हिँड्नुहुन्थ्यो। सर्कलमा हिँड्दाखेरि सागर बोहराजी, अब लगभग भगवान भण्डारीज्यूहरूको हाम्रो पछि पछि आउन जान्छ। अब बद्री पराजुली ज्यूहरू हुनुहुन्थ्यो, अब अहिलेको चाहिँ श्रीराम अधिकारीज्यूहरू हुनुहुन्थ्यो हाम्रो सँगै प्रतियोगी। हामी त कतिचोटि लड्यौँ। अब मन्जु महत, स्वर्गीय मन्जु महत पनि हुनुहुन्थ्यो, यशोदाजीहरू पनि हुनुहुन्थ्यो, शिवु गिरीहरू पनि हुनुहुन्थ्यो।
हजुर
धेरै कलाकारहरू हुनुहुन्छ प्रतिस्पर्धामा चाहिँ तपाईँको। त्यति बेला चाहिँ हामी प्रतियोगीहरू धेरै हुन्थ्यौँ।
हजुर हजुर,
अब त्यो चाहिँ हर कोही कलाकारलाई पनि पर्थ्यो कि उताबाट लेडिजले कलाकारहरूले चाहिँ तपाईँको सिधै सक्यो, तपाईँको एन्सर दिँदाखेरि पनि सामान्य एन्सर दिए हारिन्छ, तपाईँको छानेर एन्सर दिने क्रममा हुन्थ्यो।
मानिन्छ एकदम।
तर तत्काल आउँदाखेरि मलाई चाहिँ त्यति बेला भगवान्ले पनि साथ दिनुभयो। त्यो बेला त्यति त्यो समयमा त्यस्तो जोस पनि आउँथ्यो, मैले तत्काल शब्दहरू सृजना गर्न सक्थेँ। एउटा दुईवटा हुन्थ्यो, दुईवटा मध्ये छानेर यो भन्छु भने त्यही आउँछ।
तपाईँ मैले एउटा बुटोलको महोत्सवको याद आयो मलाई, त्यतिखेर म दर्शक भएर गएको थिएँ, तपाईँ काठमाडौँको कता लिड गरेर आउनुभएको थियो होइन, तपाईँ फाइनलमा पुग्नु भएको थियो होइन। मैले एउटा गीत सम्झेँ, गुल्मीतिरको र कताको यस्तै ऊ भइरहेको थियो दोहोरी होइन, त्यस्तै हुँदाखेरि के के कुरामा एउटा शब्द सम्झिरहेको त्यो होइन, त्यो दिमागमै छ होइन, तिम्रो मेरो घरबाट फुट्छ, यस्तै कुरा गर्छौ र रिस उठ्छ भन्नु थियो। के कुरा त्यो मलाई दिमागबाट हटाउँछु भन्दा नि यो हटेन के कुरा होइन, यो भइरहेको थियो होइन। यो शब्द चयनका कुराहरू फुट्छ रिस उठ्छ, कस्तो शब्द चयन गर्नुभयो वा भनेर मैले एउटा के उ गरेँ होइन। यो शब्द चयनलाई पनि प्रायः जसो कलाकारहरूले ख्याल गर्नुहुन्न के, मैले नयाँ नयाँ कलाकारहरूलाई हेर्छु, शब्द चयनलाई विशेष ख्याल गर्नुपर्छ है भनेर मैले प्रायः जसो साथीलाई भनेको हुन्छु। शब्द चयनले पनि के प्राथमिकता दिन्छ हाम्रो यो?
शब्द चयन नै हो खास चाहिँ। लोक दोहोरी भन्नाले शब्दलाई बढी फोकस गर्छ, शब्दलाई नै बढी प्राथमिकता दिन्छ। यसमा चाहिँ आवाजका कुराहरूमा पोइन्ट चाहिँ हुन्छ, सुन्दरताको पनि पोइन्ट हुन्छ, तर यसमा शब्द प्रहार नै हो। शब्द रचनात्मक शैली जसको छैन र चाहिँ प्रस्तुतिकरण जसमा छैन, उसले लाइभ दोहोरी गायक भन्दा पनि एउटा रेकर्डतिरैको गायकमा चाहिँ एउटा पङ्क्ति जमाउँदा उचित बेस हुन्छ जस्तो लाग्छ। लाइभको लागि र प्रतिस्पर्धाको लागि चाहिँ रचनात्मक शैलीमा शब्द अन्त्य अनुप्रासलाई बहुत ख्याल गरेरै प्रस्तुत गर्नुपर्ने हुन्छ।
अर्को गीत सुनौँ।
तपाईँ धेरै श्रोताहरूले मन पराएको गीत हो। सम्भवतः सुरुमा युवराज आचार्य भनेर लोक यो चाहिँ एल्बम क्षेत्रमा खुल्ला परिचय बनाएको गीत हो। हे घाम अस्तायो जुन लाउन थाल्यो मायालुको सम्झना आइहाल्यो तिमी हाँसेको, मिरमिरे उज्यालो भाले मासेको, जुन तारा साक्षी छन् माया गाँसेको, मिरमिरे उज्यालो भाले मासेको, जुन तारा साक्षी छन् माया गाँसेको।
बाल्यकालतिर जाउँ होइन, तपाईँको बाल्यकाल कसरी बित्यो, किसिमको पढ्नुभयो, अहिले बसाइसराई गरेर तराईतिर हुनुहुन्छ, अनि कुडाएर बेडुला कति टिप्नु?
बेडुला तपाईँको त्यो बर्खा मासमा हुने बेडुला भन्दा पनि मलाई चाहिँ त्यो जब मङ्सिरमा पाक्ने बेडुला थियो।
अनि तलतिर होइन बेडुलाका बुट्टाहरू छन्, अनि अलि पल्तिर गएपछि खोला आउँछ, गोरु हेर्न जानुहुन्थ्यो खोलामा पानी खुवाउन?
गोरु हेर्ने, गोरु जुदाउने एकदम गरियो। हजुर, एकदम एकदम रमाइलो हुन्थ्यो।
एकदम रमाइलो हुन्थ्यो।
तपाईँको हाम्रो तल्लो थर भन्ने, तल्लो हामीले चाहिँ उपल्लार भन्थ्यौँ, त्यहाँका गोरुहरू यता नयाँपानी भन्ने ठाउँ हुन्थ्यो, उता पछाडि दुल्लारुख भन्ने ठाउँतिर जाँदाखेरि भेट हुन्थ्यो ती नयाँ नयाँ गोरुहरू होइन। अनि हामीले त्यो जुत्नकै लागि, जुदाउनकै लागि लान्थ्यौँ होइन। अनि एकदम मजा आउने, नयाँ नयाँ गोरुहरू जुध्यो अनि हार्यो, अलि आफ्नो गोरुले हार्यो भने अलि खिन्न हुन्थ्यो, जित्यो भने एकदम मजा क्या, एकदम रमाइलो हुने।
अनि बाल्यकालमा तपाईँको कसको प्रेरणाले गर्दाखेरि यो क्षेत्रमा लागे जस्तो अनुभूति हुन्छ तपाईँलाई?
मलाई खास चाहिँ प्रेरणा सुरुमा गुरुहरूकै प्रेरणा हुन जान्छ, किनभने स्कुलमा साप्ताहिक कार्यक्रम जब सुरु हुन्थ्यो त्यति बेला एउटा गीत गाउने आफूमा चाहिँ त्यो जब मैले भने नि अघि नै घर पछाडि निस्किसकेपछि नाम्लो समाएर गीत गाउने बानी, अनि त्यहाँबाट चाहिँ त्यहाँ गाउँ गाउँ भन्ने रहरलाई चाहिँ गुरुहरूले नै साङ्गीतिक कार्यक्रममा विद्यालयको वार्षिक उत्सवमा समेट्नुहुन्थ्यो। सुरुमा म नाच्थेँ, नाच्दा नाच्दै लराङ लुरुङ यताउता नाच्दा नाच्दै अनि मेरो चाहिँ सोख चाहिँ गीतमा थियो, पछि म चाहिँ गीतमा आइहालेँ। त्यसमा चाहिँ एउटा प्रेरणा भनेर सम्झिन पर्दाखेरि चाहिँ मैले प्रभावित भन्ने हुन्छ, म चाहिँ मेरो सहयात्री नै साथी सागर बोहराजीलाई लिन चाहन्छु। यदि सागर बोहराजी त्यो ठाउँमा जन्मिनुहुन्थेन भने त्यो ठाउँमा वा चाहिँ हामी सँगै एउटै स्कुलमा मानौँ त्यो खोलाले चाहिँ सागर बोहराको यदि जन्म नदिएको भए युवराज आचार्यको पनि जन्म हुन्थ्यो या हुन्थेन, त्यो चाहिँ एउटा सोच्ने विषय नै छ। किनभने मलाई चाहिँ सङ्गीत क्षेत्रमा एकदम प्रेरणा भन्नाले सागर बोहरालाई नै लिन्छु मैले। उहाँले गीत गाउनुहुन्थ्यो, म डान्स गर्थेँ। म चाहिँ त्यति बेला हामी चाहिँ त्यही क्रममा हामी बागलुङको चाहिँ त राष्ट्रिय स्तरको स्कुल स्तरीय कार्यक्रमहरूमा बागलुङ आउँथ्यौँ, सल्यान, सुकौरा, तपाईँकै ठाउँतिर पनि गइयो, बरङतिर पनि गइयो। जाने क्रममा मैले उहाँहरूको गीतहरूप्रति चाहिँ म एकदम उत्प्रेरित भएर चाहिँ अन्तर्हृदयदेखि नै मैले चाहिँ उहाँको गीतहरूलाई मनन गर्थेँ। म पनि गायक हुन्छु भन्ने चाहिँ सायद त्यहीँबाट पलायो होला मलाई।
सराई गरेर तराईमा आउनुभयो, आइसकेपछि गाउँ जानुभएको भएन?
ए किन नजानु, मैले सपना अहिलेसम्म गाउँकै देख्छु। त्यही बेडुलो, त्यही सुन्तला, त्यही खन्यु, त्यही चाहिँ डालाभुट्टा, त्यही बाँसघारी, त्यही हो।
अनि फेरि चक्रेश्वर महोत्सवमा धेरै पटक तपाईँ जानुभयो, त्यतिखेर उहाँले पछाडि बसेर मम्मीले दिदीबहिनीले हेर्नुहुन्थ्यो तपाईँलाई, तपाईँलाई कस्तो लाग्थ्यो त्यतिखेर? गएर भेटौँ भेटौँ हुन्थ्यो या कार्यक्रमलाई सफल बनाउनु छ, भ्याएर भेट्नु पर्ला भन्ने कस्तो मनमा उब्जिन्थ्यो?
मलाई खास चाहिँ मलाई त्यति बेला त्यो प्रोग्राममा बुवा आमाहरू नगइदिएको भए, नआइदिए हुन्थ्यो जस्तो लाग्थ्यो खास चाहिँ मलाई त्यो।
किन नि?
किनभने हाम्रो परिवेशमा त्यति बेलै एउटा स्वतन्त्रता थिएन कि गीत गाउने। जब चाहिँ अब मगर समाज, गुरुङ समाज जस्तै तपाईँको त्यो बस्तीमा रोदी बस्ने भन्ने चलन हुन्थ्यो, त्यहाँ चाहिँ अब एक किसिमले त्यो वातावरण बनिसकेको हुन्थ्यो र केही फरक पर्थेन। हाम्रो चाहिँ एउटा भजन कीर्तन भन्ने हुन्थ्यो, त्यसमा पनि बुवाहरूले गाउनुहुन्थ्यो, हामी चाहिँ सुनिन्थ्यो। आफूले चाहिँ गाइन्थेन त्यो भजनमा पनि। हामी केटा केटा भएर अलि पर चाहिँ त्यो जुन चाहिँ भजन गरेको अगिनोमा आगो ताप्दै यसो बुवा आमाले नसुन्ने गरेर गाइयो होला। र पनि हामीलाई त्यो चाहिँ गाउँबाट घरबाट त्यो स्वतन्त्र नभएको कारणले गर्दाखेरि पनि हामी अलिअलि लाज मान्थ्यौँ। मैले पनि लाज मान्थेँ भने अब दिदीबहिनीकै कुरा छोडिदिनुहोस्, त्यसमा अझै पनि ढोग फुकेर बुवा आमाको अगाडि चाहिँ गाउन अझै पनि लाज लाग्छ मलाई। त्यति बेला सायद प्रोग्रामहरूमा कतै खुलेरै भन्नुपर्दाखेरि बुवा आमा नआइदिएको भए हुन्थ्यो, नहेरिदिएको भए चाहिँ हुन्थ्यो मलाई।
हजुर।
चाहिँ बुवा आमासँग खुल्न नसक्नु पनि हो, किनभने स्वतन्त्र नभएको, हाम्रो समाजले छुटकारा नदिएको कुरो भएर पनि हो।
घाइते बनाउँछु एल्बम सुन्न पाएको छैन है, विशेष गरी मलाई नै मनपर्छ, त्यो गीत सुनौँ अब।
दो बाटोमा भेट हुन्छ दुईतिर, मुखमा हेर्छु फर्किन्छु भुइँतिर, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु, मन नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु, मन नै डराउँछु। हे मायालुका स्याउ जस्ता गाला, मिलेको जिउ लक्षिनका पैताला, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु, मन नै डराउँछु।
अनि यो गीतको समसामयिक पनि छ नि, अहिलेका नयाँ युवा जेनेरेसनहरूलाई समेटेर बनाएको गीत एकदमै चलेको थियो त्यतिखेर, हरेक एफएमहरूमा, हरेक रेडियो एफएमहरूमा धेरै चलेको गीत होइन। कहिलेकाहीँ तपाईँलाई यस्तो कल्पना भएन कि कहिलेकाहीँ आफ्नै यो ट्रेनहरूमा हिँड्दाखेरि, अहिले विदेशमा हुनुहुन्छ, जस्तै मैले यो प्रश्न अरू अरू साथीहरूलाई पनि गर्ने गर्छु होइन, तपाईँले चिन्नुहुन्न नि, ओहो युवराज आउनुभयो भनेर कानेखुसी गरेर त्यस्तो ट्रेनमा भएको त्यस्तोहरू देख्नुहुन्छ तपाईँले नेपालीहरूमा?
देख्छु कतिपय ठाउँमा। यहाँ जापानको कुरो गर्नुभयो तपाईँ, विदेशको कुरोहरू चाहिँ, विदेशको कुरोहरू नेपालमा पनि कतिपय के हुन्छ भने कतिपय मान्छेलाई चिनिन्छ र बोलिँदैन। ल एकदम राम्रै चाहिँ ल मानौँ अब एकदम चिनेको आफ्नो फ्यानै आयो भने पनि सुरुमा मान्छेहरूले हेर्ने मात्रै हो, बोल्न अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ। जापानमा मलाई धेरै ठाउँमा भएको छ, ट्रेनमा जाँदाखेरि ओ युवराज आचार्य, युवराज आचार्य भन्ने चाहिँ भएको छ। त्यो चाहिँ अब किनभने यहाँ चाहिँ हाम्रो चाहिँ अब एक किसिमले सेलिब्रेटी जापानमा लगभग लगभग पहिलेदेखि चाहिँ अब हरेक स्टेजहरूमा गइयो। तर कतिपय मान्छेहरूले झ्याप्प देख्दा युवराज आचार्य आफ्नै मन घाइते गराउँछु भनेर चाहिँ कतिपय मान्छेले चिन्नुहुन्न। ठ्याक्क उठ सानो उज्यालो भयो, आफ्नै मन घाइते गराउँछु भन्ने गीत गाइसकेपछि मात्र ओ यो युवराजको भन्नेहरू पनि धेरै पाउँछु। मलाई चाहिँ दुई तरिकाले चिन्ने मान्छेहरू अलि बढी पाएँ मैले। एक त लाइभ दोहोरीबाट चाहिँ मान्छेहरूले चिन्ने र एल्बमको बारेमा त्यति मेरा गीतहरू यिनी यिनी हुन् भन्ने चाहिँ त्यति जानकारीमा नआएका श्रोताहरू एकपट्टि हुनुहुन्छ भने अर्कोपट्टि यहाँ चाहिँ स्टेजमा मात्रै देख्ने, गीत पनि थाहा छैन, लाइभ दोहोरीको बारेमा विषयमा पनि थाहा छैन, यहाँ स्टेजमा मात्रै गाएकोमा चाहिँ अब उहाँहरू चाहिँ त्यो प्रोग्राममा गाउनु भएको थियो नि, यस्तो जमाउनु भएको थियो नि, यस्तो रमाइलो गर्नुभएको थियो नि, तिजमा आउनु भएको थियो नि, ओके हो युवराज आचार्य, त्यो हिसाबले चाहिँ चिन्नुहुन्छ। बढी चाहिँ जापानमा चिन्न पर्दाखेरि चाहिँ यहीँ स्टेजको कार्यक्रमले चिन्नुहुन्छ।
बहुप्रतिभाको धनी पनि भन्न चाहन्छु। सबै गीतहरू हामी पस्किन्छौँ आज। यसै क्रममा एउटा पञ्चे बाजाको गीत पनि सुनौँ।
नेपालको बिजुली झ्याप्पै बत्ती गयो, तिम्रो मुस्कानले घर उज्यालो भयो। छुटे पनि बिजुली तारा बल्छ मेरो मायाको मुहार। छुटे पनि बिजुली तारा बल्छ मेरो मायाको मुहार। ए बल्छ मेरो मायाको उज्यालो भयो। ए जुनेली रातैमा हो नौलो माया, जुनेली रातैमा
भोक निन्द्रा पनि हराउँदो रहेछ मायालु साथैमा हो नौलो माया माया।
कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। हाम्रो युवाराज आचार्यको मुखारबिन्दबाट धेरै धेरै गीतहरू सुन्नुभयो, उहाँको आफ्नै एल्बमका दर्जौँ एल्बमका गीतहरू तपाईँले सुन्नुभयो। त्यो अन्तिममा कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अन्त्यमा युवराजजी के भन्न चाहनुहुन्छ?
उत्तर प्रगतिको यो भविष्य उज्जवल रहोस्, यसको उत्तरोत्तर प्रगतिको कामना चाहिँ गर्न चाहन्छु। यसमै बसेर पनि यस्तो व्यस्तताको समयलाई छोपेर
हजुर हजुर
यसरी चाहिँ लोकसङ्गीतका स्रष्टाहरू, समाजसेवी व्यक्तिहरू, विभिन्न विधामा पोख्त व्यक्तिहरू, बिजनेस व्यवसायीहरू, विभिन्न सर्कलका व्यक्तिहरूसँगबाट आफ्नो विचारहरू समेटेर यसरी विमर्श गर्ने र एउटा एक किसिमको फरक किसिमको एउटा चाहिँ सन्देशमूलक जनचेतनामूलक कार्यक्रमहरू राखेर एउटा चाहिँ बिजनेसको स्टाइल यसरी सुरुवात गर्नुपर्छ, स्ट्रगलहरू यस्ता हुन्छन् भन्ने कुराहरू सर्वसाधारणलाई वा चाहिँ अब आगामी आउने पुस्ताहरूलाई किसिमको
हजुर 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 प्रेरणा प्रेरणा।
सन्देश दिन जाँदै हुनुहुन्छ।
हजुर हजुर
यो अत्यन्तै हामीले गर्व गर्ने कुराहरू पनि हो र यो हाम्रो लागि पनि ठुलो अवसरको कुरो हो।
हजुर हजुर। अनि युवराज पहिला हामीले सामाजिक कामहरू विशेष गरी मृगौला तथा क्यान्सर पीडितहरूलाई हामीले 50-60 लाख पैसा नेपालमा हस्तान्तरण गऱ्यौँ।
हजुर हजुर।
एउटा कमाउन भन्दा नि एउटा समाजको लागि केही दिउँ भन्ने हिसाबले हामीले सूचना.नेट खोलेका हौँ। हामीले र अन्त्यमा सङ्गीत पनि दर्शक महानुभावहरूलाई, तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ दूरीको हिसाबले भौगोलिक दृष्टिकोणले केही टाढा छु, तर साङ्गीतिक हिसाबले चाहिँ एउटा चाहिँ दूरी मापन नहुने व्यन्दमै छु।
हजुर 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 हजुर।
मैले विदेशमा रहे पनि मैले दर्शक श्रोताहरूलाई भोको राख्न चाहेको छैन र राखेको पनि छैन।
छैन होइन।
मेरो चाहना नहुनाले हिजो युवाराज आचार्यको चाहिँ दर्शक श्रोताहरू चाहिँ आज खोइ भन्ने चाहिँ अवस्था नआओस् भन्नको निमित्त विदेशमै भए पनि विदेशको महँगो रेकर्डिङ र व्यस्त समयलाई चाहिँ मैले चाहिँ लिएर त्यो कुरालाई चाहिँ दर्शक श्रोताहरूको लागि चाहिँ बेला बेलामा गीत सङ्गीतहरू पस्किरहने गरेको छु।
हजुर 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 हजुर
मेरो हिजोदेखि आजसम्म मलाई फलो गरिरहने दर्शक श्रोताहरू र मेरा शुभचिन्तकहरूले चाहिँ नबिर्सिनु होला र म तपाईँलाई नबिर्सिनको लागि हरपल मेरा सिर्जनाहरू समर्पित गर्दै जानेछु, पस्किँदै जानेछु र मेरा सिर्जनाहरूमा कतै कमी कमजोरीहरू आएमा मलाई सल्लाह सुझावहरू दिएर दर्शक श्रोताकै हातमा र मूल्याङ्कन तपाईँहरूको लागि छोड्दै म आजको यो चाहिँ सूचना.com नेटबाट विशेष गरी गोविन्द छेत्रीजी र सुमन खत्रीजीलाई विशेष विशेष धन्यवाद दिँदै यसरी यति समय मिलाएर मेरै कोठामा यसरी चाहिँ उहाँले आफ्नो काम सबै छोडेर चाहिँ मसँगको एउटा सामान्य कुराकानीको लागि यत्रो समय लगानी गर्नुभएको छ भने तपाईँको यो समयको लगानीलाई चाहिँ मैले मेरा दुई शब्दले चाहिँ तिर्न सक्दिनँ।
हजुर।
यो गुण सम्भवतः यो गुण मेरा दुई शब्द मेरा दर्शक श्रोताहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर सपोर्ट गरिदिएर चाहिँ मलाई हजुरहरूले लागेको गुण तिर्दिनुहुन्छ भन्ने अपेक्षा राख्दै म बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद युवराजजी, तपाईँ एउटा राष्ट्रको गहना भन्छु मैले होइन, जो चाहिँ किसिमले तपाईँले बाटो देखाउनु भयो नवोदित कलाकारहरूलाई, तपाईँको बाटो म लगायत अन्य नवोदित कलाकार साथीहरूले पनि औलाउन्। राष्ट्रिय तथा लोकदोहोरी गीत प्रतिष्ठान जापान शाखाको संस्थापक अध्यक्ष भए धेरै कामहरू गर्नुभयो। आउँदा अध्यक्षले युवाराज आचार्यकोबाट पनि केही कुरा सिकुन्, युवाराज आचार्यले गरेको कामको मूल्याङ्कन गरून्। हिजो काठमाडौँमै रहँदै गर्दाखेरि, उपत्यका संरक्षणको अध्यक्ष रहँदै गर्दाखेरि त्यहाँ गरेका कामहरूदेखि लिएर विभिन्न दुःख वेदनाहरू युवाराज आचार्यका धेरैहरू छन्। आउँदा अन्य इन्टरभ्यूहरूमा उहाँले पस्काउनुहोला, व्यस्त रहनुहोला र आउँदा दिनहरूमा सङ्गीतलाई कहिल्यै नछोड्नुहोला। बाट म क्यामेराम्यान सुमन खत्री र आजका विशेष अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाका संस्थापक अध्यक्ष एवं उपत्यका सम्मेलन कमिटीका पूर्व अध्यक्ष युवाराज आचार्य सहित म कार्यक्रम सञ्चालक गोविन्द छेत्रीलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत।